ओके, सबैजनालाई स्वागत छ नयाँ दिन नयाँ भिडियोमा। अब आज चाहिँ म फर्स्ट चेकअपको लागि जाँदैछु। 3188 भयो किलोमिटर वाइज चाहिँ। त्यही पनि हल्का फुल्का प्रब्लम आएको भएर चाहिँ अलिक छिटै नै देखाउँ भनेर जान लागेको आज म। प्रब्लम चाहिँ के आएछ भन्दाखेरि सबभन्दा मेन प्रब्लम भनेको चाहिँ यो ह्यान्डल मात्र के भन्ने बाइक नै अलि स्टेबल फिल भइरहेको छैन, यस्तो हल्लिने टाइपको भइरहेको छ क्या। ह्यान्डल पनि अगाडि हल्लिने अनि कहिलेकाहीँ चाहिँ अब पछाडिको टायर पनि हल्लिएको हो कि त्यस्तो फिल भइरहेको छ। पछाडिको टायरबाट अलिकति ब्यालेन्स नभएको जस्तो चाहिँ फ्याट्टोफुट्टो भइरहेको छ। अब हावा पनि हालेर मिलाउँदा फेरि नै अब त्यस्तै त्यस्तै भइरहेको छ, हावाले पनि हो भनौँ भने। अनि भाइब्रेसन पनि अलि धेरै नै बढिराखेको छ। अनि यो अगाडिको एउटा त्यो के भन्छ अहिले देखाएर भनौँला एउटा सानो पार्ट पनि झर्या रहेछ क्या। अब त्यो झरेको हो कि मलाई त जहाँसम्म लाग्छ झरे जस्तो फिल भइरहेको छ। त्यो चाहिँ अब के हो त्यहीँ लगेर देखाएपछि थाहा हुन्छ। अनि यो नक्कल गार्ड पनि अस्ति एकचोटि म उता गाउँ गएको बेला बाइक लडेको थियो। कस्तोमा लडेको भन्दाखेरि अब अहिले चाहिँ त्यहाँ बाटो बनाउन लागेको भएर चाहिँ सबै माटो नै माटो राखेको रहेछ बाटोभरि। अनि ओह्रालोमा ट्रक आउँदै थियो, अनि ब्रेक हानेर रोक्न लाग्यो, रोक्दाखेरि खुट्टा माटोमा भाँसियो अनि मिसब्यालेन्स भएर म पनि लडेँ। मसँग पछाडि सुनिल पनि थियो, दुईजना लड्यौँ। लड्दाखेरि चाहिँ अब यो के भन्छ नक्कल गार्ड चाहिँ अलिकति तल गएको छ, अनि त्यसले नै गर्दा यो क्लचमा पनि प्रब्लम आएको जस्तो फिल भइरहेको छ मलाई चाहिँ। अब हेरौँ के कस्तो हुन्छ। अनि अरू प्रब्लम के छ यसमा, त्यति नै हो। नक्कल गार्डको भयो, भाइब्रेसनको भयो, त्यसपछि अब यही अब अहिले पनि मलाई फिल भइरहेको छ कि यस्तो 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 हल्लिरहेको छ। अनि एकदमै मुटु दुखिरहेको छ। लगभग म कहिले आएको थिएँ भन्दाखेरि म मन्डे आएको होला सायद काठमाडौँ। त्यसपछि चाहिँ मलाई फिल हुन थालेको, अस्ति आउँछु भन्थेँ तर अब अलि कामकाजले गर्दा मिलिरहेको थिएन। डोमिनर हो यो जाँदा फेरि प्रब्लम भएन, आउँदा फेरि चाहिँ प्रब्लम भयो। मेरो चाहिँ अब यो यदि त्यो मेरो पार्ट झरेको रहेछ भने चाहिँ यो नटमा चाहिँ प्रब्लम नै छ भन्दा नै हुन्छ। मेरो यो साइड लाइटको पनि नट झरेको थियो, त्यहाँको पनि नट नै झरेर गएको हो यतापट्टि राइट साइडको हेर्दाखेरि। अब खै के हो, अचम्म लाग्छ। मेरो लक नै त्यस्तै हो कि अब अरूहरूको यसो हेऱ्यो कतै पनि यस्तो प्रब्लम आएको भनेर कतै नि देखाएको छैन। अब पहिला स्कुटर हुँदाखेरि नि मेरो स्कुटरमा खै के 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 प्रब्लम हुन्थ्यो, अरू काहीँ पनि मैले त्यस्तो प्रब्लमै देख्थेन। अब अहिले बाइकमा पनि त्यही नै भइरहेको छ। धेरै लकी भएर होला। बरु अरूहरूले बरु स्टलिङ प्रब्लम छ भन्ने कुरा गर्नुहुन्थ्यो, मेरो चाहिँ त्यो खासै छैन नै भन्दा नि हुन्छ। अब अहिलेसम्म त्यस्तो भएको भने एक दुईपल्ट भएको छ, त्यो पनि अब म आफैलाई आफैले नै दोष दिन्छु, त्यो क्लचको हात नबसेर होला भनेर।
किन खै चेन्ज भइरहेको छ यसमा क्लचको पोजिसन नै, मलाई अचम्म लाग्छ। सर्भिसिङ गरेर आउँदाखेरि एउटा पोजिसनमा हुन्छ, केही दिनमा फेरि छुट्टै हुन्छ। अब अहिले धेरै छुट्टै भइसकेको छ। त्यही हो, अब चलाउँदाखेरि मजा आइरहेको छ मजा त, तर अब अहिले नै यदि छिटै नै यस्तो प्रब्लम आएपछि चाहिँ किनेपछि रिग्रेट नहोस् भन्ने कुरा मात्रै हो। अब किन्न त किनियो, ओहो किन किनियो जस्तो नहोस् भन्ने चाहिँ हो, यस्तो नहोला भन्ने आश छ। इस्युज सबै बाइकमा हुन्छ, सबै भेहिकलमा हुन्छ, त्यही पनि। ए अनि अर्को इस्यु भने चाहिँ मैले बिर्सिरहेँ, यो जुन हाम्रो यो सुई छ नि, सुई, यो स्पिडोमिटरको सुई, त्यो लास्टै भाइब्रेट हुन्छ, अति भाइब्रेट हुन्छ। जस्तै अब मैले 5-6 हजारभन्दा माथिको आरपिएममा लिएर गयो भने धर्र हुन्छ, त्यो एकदम लेजेन्डरी रूपमै थर्किन्छ कि निस्केला जसरी नै। त्यो अब अहिले यहाँ देखिन्छ कि देखिन्न भन्ने कुरा हो। एकछिन ट्राई गरौँ है त, देखिन्छ कि देखिन्न। अहिले त देखिएन यार, तर जे होस् अहिले त केही नै भएन त यार, अचम्म लाग्यो। मसँग भिडियोहरू छ, मैले झुट बोलेको होइन, मसँग केही प्रुफहरू छ। मैले यसो टप स्पिड ट्राई गरौँ भनेर ट्राई गरेको थिएँ, त्यति बेलाकोमा जो भाइब्रेसन छ आएको थियो मस्त त्यति बेला। अब अहिले त आएन, खै किन हो, खै आउँदैन त यार। मैले भने त मेरो लक यस्तै छ के, केही कुरा देखाउन मन छ भने अह हुँदै हुँदैन। फेरि एकपटक है त, अह अहिले नै नभइदिएर यार।
ये फंस गया सीएम।
ए बाइकले मलाई उल्लु बनायो यार। अब सोरुम लिएर गएपछि झन् अब अरू प्रब्लम पनि नदेखिने होला। अब के भन्नु, त्यहाँ गएर यस्तो यस्तो प्रब्लम छ, मलाई यस्तो यस्तो प्रब्लम आएको यो बाइकबाट भन्यो भने अब उहाँहरूले ट्राई गर्दा फेरि खै त प्रब्लम, मैले त केही पनि देख्दिनँ भन्ने कुरा भयो भने त यो भाइब्रेसन यस्तो भाइब्रेट हुन्थ्यो, यस्तो भाइब्रेट हुन्थ्यो, आमामामामा। उब्लिङ इस्यु चाहिँ छ छ छ छ यो। ल अब सोरुममा सर्भिसिङ पुग्न पुग्न लाग्यो। अहह, एक्सक्युज मी, सर्भिसिङ गर्नुपर्ने थियो, फर्स्ट चेकअप भनौँ न। हजुर होइन,
अरू केही छ?
भाइब्रेसन बढाएको छ। अनि यो हायर आरपिएम यो 5-6 हजारभन्दा माथि जाँदाखेरि चाहिँ यो एकदमै भाइब्रेट हुने क्या, घर्र भएर हल्लिन थाल्छ। अनि यो पनि तल झरेको छ अहिले चाहिँ, अस्ति एकचोटि लडेको थियो,
यो त माथि तान्नु मिल्छ।
यो माथि आउँछ नि होइन। अनि त्यसपछि ब्यालेन्स पनि बिग्रे जस्तो भइरहेको छ क्या अहिले। अनि यहाँ हेर्नु त, यो यहाँको झरेको हो यो।
यो यस्तै हो।
हजुर, यो यतापट्टि खाली नै हो यो। ए अन्त चलाउँदाखेरि चाहिँ अलि ब्यालेन्स मिलिरहेको छैन। अरू त के छ, त्यति नै हो। ए अनि यो ऐना पनि यता आएको थियो है, यो टाइट गर्नुपर्ने छ। हजुर।
किला छिरेको छ, हावा छैन कि।
ए त्यो त हावा हाल्दाखेरि नि अस्ति यस्तो यस्तै भइरहेको थियो।
हावा नभएपछि त तपाईँको ब्यालेन्स मिल्दैन नि त, बाइक हल्लिहाल्छ नि।
अँ
हावा छैन, किला यहाँ। अब यसको काम चाहिँ यहाँ हुँदैन है, यहाँ हुँदैन, बाहिर बनाउनु होला।
ए यहाँ हुँदैन। ए
लिक्विड हाल्दैन त्यो निकालेर।
यो मजा आएन, टायरको कामै नहुने रहेछ यहाँ। ओके, म चाहिँ भर्खरै हेलमेट्स नेपालबाट आएँ, हेलमेट्स नेपाल पुगेर आएँ। त्यहाँ चाहिँ अब लिक्विड सिक्विड हाल्ने काम भयो। टायरमा मेरो किला गडाएर रहेछ, त्यही गडेको किला निकालेर हाम्रो सोरुम प्राइमको सोरुममा चाहिँ टायर सम्बन्धी केही नहुने रहेछ भन्नाले यो लिक्विड हाल्ने यताउति केही नहुने रहेछ। त्यहाँबाट चाहिँ हेलमेट्स नेपालमा जानु, त्यहीँ गरिदिन्छ, अरू बेला नै हामीले त्यहीँ पठाएर हुन्छौँ भनेर त्यहीँ रेकमेन्ड गरे भएर चाहिँ त्यहीँ नै गएँ म चाहिँ। जे होस् त्यहाँको भाइले राम्रैसँग गरिदियो। प्राइस चाहिँ कति लियो भन्दाखेरि 500 लेबर चार्ज अनि 400 चाहिँ अगाडि पछाडि दुइटैको, दुइटै लिक्विड भनौँ न, अगाडि पछाडि दुइटै लिक्विड भरेको चाहिँ 400को लिक्विड 500 लेबर चार्ज भयो। अनि जे होस् अब अहिले खासै हल्लिएको छैन, अहिलेसम्मलाई चाहिँ प्रब्लम खासै केही आएको छैन। फर्स्ट डेको पछि चाहिँ जुन भाइब्रेसन भनेको थियो अहिले चाहिँ मैले खै अघि नै देखाउँदाखेरि नि खासै देखिनँ, अहिले पनि देखाएको छैन। अनि यो ऊ पनि बनाएँ, यो जुन यो नक्कल गार्ड अलिकति तल झरेको थियो त्यो पनि माथि आएर बस्यो। ऐना लुज भएको थियो, ऐना पनि टाइट बनायो। अनि अरू के भएको थियो, अब त्यो ब्यालेन्स नभएकोवाला त अब त्यही टायरकै प्रब्लममा, अब त्यो किला मैले देखाएको थिइनँ, त्यो किलाकै प्रब्लम रहेछ, त्यही किला निकालेर अब ऊ गरेपछि त अहिले एकदम खत्रै कम्फोर्टेबल भएर चलिरहेको छ। अनि अरू भनेको के छ, त्यति नै हो। जे होस् जे जे प्रब्लम बोकेर गएको थिएँ सबै सल्भ भयो मेरो प्रब्लम चाहिँ। अनि अब क्लच त त्यही हो, क्लचमा चाहिँ अब फेरि अब बानी पार्न फेरि हल्का केही टाइम लाग्छ जस्तो छ। क्लच त हरेकपल्ट जाँदाखेरि अब गाह्रो गाह्रो हुँदै आउँछ, अनि फेरि दुई चार दिनमा चाहिँ एकदम दामीसँग नै हात बस्छ, फेरि अनि लुज हुँदै लुज हुँदै खत्रै लुज हुन्छ, फेरि देखाउन गयो, देखाउन भन्नाले फेरि अब त्यति बेलासम्म सर्भिसिङमा चेकिङको पालि आउँछ, चेकिङ गर्ने पालि आउँछ, अनि फेरि उ गर्नु जाँदाखेरि फेरि टाइट हुन्छ। अब त यो चाहिँ अलिकति लुज भएपछि आफै नै टाइट गर्नु पर्ला भन्ने सोचिराखेको छु। अनि त्यही नै हो। अब अरू त के थियो, अरू त खासै केही पनि थिएन।